हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ अहिले घरमा छु नि त, हिजो नै घर आएको। अनि घरमा आएपछि चाहिँ बिहानभरि यतिकै बिजी भइन्छ यताउति गर्दा गर्दै, अनि भिडियो स्टार्ट गर्छु भन्दा भन्दै बिर्सिन्छु क्या, बिर्सिन्छु भन्दा पनि त्यो म्यानेज नभएको कि के हो, भ्याउँदै भ्याउँदिनँ क्या। अनि काम सबै सकाएर चाहिँ भिडियो गर्छु भन्दा चाहिँ यति बेला भयो। अनि अहिले चाहिँ 1 बजेको छ। अनि 1 बजे चाहिँ म यहाँ रेडी भइसकेको छु एकछिन चोक निस्किनको लागि। यताउति कामहरू छ, सपिङ छ, यताउति सबै कुराहरू सकेर जानुपर्छ क्या। शुक्रबार आउँछ, शनिबार एक दिन मात्र टाइम हुन्छ क्या। त्यही पनि अस्तिको हप्ता पनि हामी आएको थिएन, त्यही भएर अलिक कामहरू धेरै नै पेन्डिङ भइरहेको छ नि त। अनि त्यसको लागि चाहिँ हामी अब चोक जान लागेको छौँ। तर यहाँको मौसम चाहिँ यस्तो छ क्या, एकदम गर्मी, कसरी जाने होला, म माथि बस्ने बानी भएर क्या यस्तो छ क्या। दिउँसो चाहिँ यति, अहिले चाहिँ 1 बजेको चाहिँ यस्तो घाम छ, यस्तो घाम छ होइन। मलाई यहाँ तल कुरिराख्नु भएको छ। चाहिँ हामी अब जान लागिरहेको छौँ चोकमा। घाम भए पनि के गर्नु, ए घडी मैले त ल्याइरहेको छु मेरो त, अब हजुरको थाहा भएन।
घडी लाउने बिर्सेछु।
अनि जान लागिरहेको छौँ। यहाँ त अब गाडीमा त आनन्दै हुन्छ, अनि बाहिर निस्केपछि चाहिँ उफ उफ क्या। अब एसी भएको भएको पसलमा जानुपर्छ हस्। यस्तो त हो नि, अब गर्मीमा एसी भएको भाटभटेनी, गोर्खा डिपार्टमेन्ट त्यस्तोतिर मात्रै जानु मन लाग्छ क्या। पेट लुकाउनु भएको सरी, पुटलुक्क पेट क्या।
अनि साक्लाक सुक्नु भयो नि।
अब घटाउन नसके पनि भिडियो फोटो खिच्दा त तान्नु त पर्यो, यति त मेहनत गर्नु पर्यो।
तान्न सक्छु। यो पनि कहिलेसम्म हो तान्ने, यो पनि नसक्ने दिन हुन्छ कुन दिन। उतारिसक्यो नि विराटनगर लाइन भनेको।
हामी विराटनगर लाइन जाउँ सुरुमा, अनि त्यहाँनिर चाहिँ मेरो युनिफर्मको कपडाहरू पनि लिनु छ, मदर्स डेको मेरो आफ्नो लागि पनि किन्नु छ नि त छानेर।
लुगा, मदर्स डेको लुगा, एलिस भाइको ठाउँतिर
एलिस भाइकोमा नि गायत्री वस्त्रालय त फेभरेट हो नि त किन्ने ठाउँ मेरो त। अनि त्यहाँ किन्ने हो मेरो लागि नि, आमाको लागि, मम्मीको लागि चाहिँ भइसकेको छ। अनि अब करिश्माको लागि पनि केही लिइदिनु पर्ने छ। खोज्दा खोज्दै चाहिँ म त मदर्स डेको सामानहरू चाहिँ यहाँ आइपुगेको छु यति बेला चाहिँ म। होइन क्या, यो इटरीमै क्या, अब इटरीमै मान्छे हराउला जस्तो भयो क्या अहिले भर्खर, होइन भन्नु त ड्याडी, भन्नु त छक्क पर्नु भएन त्यो पसल हराएर क्या।
फेरि भौतार्नु के हो किन
भन्नु त क्लोथ हाउसको यहाँ नयाँ पसल खोलेको अस्ति देखेको, दुवैजनाले नि आउने भनेर सल्लाह नि गरेको, अहिले आउँछु त छैन क्या।
यता कहाँ छ
यही ठाउँमा हो जस्तो लाग्छ, अब छैन। भगवान्, हजारपल्ट हिँडेको ठाउँमा पनि अब सपना जस्तै भयो क्या, कहाँ हो कहाँ हो जस्तो क्या। यही पसल चाहिँ हराएको हो के गाइज, मैले चाहिँ बल्ल बल्ल भेट्यौँ हराएको पसललाई। यहाँ रहेछ नि त, अनि पर जस्तो लागेर दुवैजना छक्क परेको क्या हामी। ए यस्तो घाम छ कि इटरीमा चाहिँ यति बेला, यस्तो चिसो पानी चाहिँ जति बेला पनि खाइरखौँ जस्तो लाग्ने क्या। फेरि म चाहिँ आज सामानहरू पनि नपाएर फेरि यता भौतारिँदा उता भौतारिँदा, ओ ओ ओ ट्राफिक दाजुलाई नै उल्टाइदिनु होला है। दौडिँदा दौडिँदा चाहिँ अब यति बेला चाहिँ अब त्यस्तै हो, यताउति सबै भने जस्तो काम चाहिँ भएन। अनि पनि आधी उधी काम सकाएर चाहिँ हामी लाग्यौँ घरतिर। अनि यहाँ घर छेउमा बस पार्क चाहिँ बनेको चाहिँ 1 वर्ष भइसक्यो, तर बन्दै गरेको होइन, बन्न थालेको चाहिँ। तर पनि हामी चाहिँ एकचोटि यता आएकै छैनौँ क्या। अब यता बसिरहेको भए चाहिँ मर्निङ वाकहरू हिँड्दा यतातिर गइन्थ्यो आइन्थ्यो, त्यही भएर आएको छैन। अनि त्यही भएर आज चाहिँ हेरौँ न भनेर ठुलो बिल्डिङ बनिसकेको रहेछ, अनि आउँ न भनेर भिडियो खिचौँ भनेको त मोबाइलको पनि दिमाग खराब भएछ क्या गर्मीले। यहाँ एसीमा राखेपछि चाहिँ बल्ल अफ भयो।
ल देखाउनु न त्यो।
यहाँ आयो बस पार्कमा आयौँ। बस पार्कमा चाहिँ यत्रो बिल्डिङ बनिसक्दा पनि सुरु हुँदाखेरि आएको थियौँ, यत्रो भइसक्दा बल्ल अहिले आइपुग्यौँ। अहिले चाहिँ हेर्नकै लागि हामी यतापट्ट घुमेको, घरै नजिक भएर पनि अब देखेको थिएनौँ, आएको थिएनौँ। यहाँ चाहिँ कत्रो ठुलो पो रहेछ, म त साधारण खालको बिल्डिङ बनेको होला भनेको त ठुलै रहेछ क्या। अब यहाँ चाहिँ के के भाडाको लागि त्यो कन्ट्र्याक्टहरू खुलिरहेको छ भनेर बिहान बुवा मिटिङमा पनि आउनुभएको थियो। के के हो चाहिँ थाहा छैन मलाई, अब के के पसलहरू हुन्छ होला, काठमाडौँको जस्तै हुने भयो त है। जे होस् राम्रो होस्, एकदम हाम्रो ठाउँ टोल फर्स्ट होस्, मौला होस्, व्यापार बिजनेस सबैजनाको राम्रो होस्। यति बेला चाहिँ हामी अब भाटभटेनीतिर लाग्यौँ। भाटभटेनी नगई त सुखै पाइएन नि। बिहान यति कुरा मात्र के गरेको थियो है छोरीलाई।
आमा, म त जान्दिनँ अरे यसरी।
लड्छ नि त बाबा, अनि यता बस्नुपर्छ, सिट बेल्ट
त्यो
म त
लगाउनुपर्छ।
सानो नानीहरू कस्तो देखाएको नि।
आ आ भन्ने।
ए ओके। अनि तिमी भाटभटेनी जानु नपाएर अघि रुको है? किन रुको छोरी, त्यसरी रुने हो त?
अनि मलाई बाटो किन जाने मामु भन्ने।
अनि जाने भनेर खुसी ह्याप्पी भएर भन्नुपर्छ नि त, अनि यार स्याड भएर होइन। स्याड हुनुपर्छ।
हुँदैन।
अनि स्याड हुनुभयो त हजुर त, क्राइङ हुनुभयो त, क्राइङ है।
हेलो ड्याडी, यता हेर्नुहोस्, यता हेर्नुहोस् ड्याडी।
हेलो छोरी, हेलो छोरी, हेलो हेलो।
लडिन्छ, हेर्नु मिल्दैन। अनि त्यहाँदेखि ड्राइभ गर्नुभएको छ कि हेर्न मिल्दैन, यता पछाडि फर्केर। हस्, हिँडेपछि चाहिँ बच्चाहरूलाई नि के के हो के के समस्या आइलाग्ने क्या। भर्खर तिमी के गर्यौ भन त, के गर्यौ भन? पटी गरेर यहाँ टोइलेटमा धुन लिएर आएको छु। एक्लै हिँडेको बेला त के के समस्या आइलाग्छ आइलाग्छ, न लुगा छ न के छ, बिजोग भएर है। अब जाम डाइपर किन्न हस्, ओके। डाइपर नकिनेपछि कसरी हुन्छ त फेरि पटी गर्दा भन। छोरी चाहिँ अहिले कुद्दैछ, एक लट पटी हानिसकेपछि चाहिँ फ्रेस भयो जस्तो छ। अघि त एकचोटि माथि सपिङ गर्न लगेको त पुरा कक्रिरहेको क्या। यता भित्र कहिले काहीँ त अब्बर पो परिन्छ त। छोरीसँग एक्लै आयो भने चाहिँ यस्तो हुन्छ। मामुको सपिङ चाहिँ छोरीको चाहिँ यसरी हुन्छ। यता आऊ, तिम्रो क्रक्स किन्नु छ, क्रक्स छस् छोरी। अनि के हो आज त भाटभटेनी आएको, सुसु र पटी मात्र आइबस्छ। अब कहिले खेल्ने हो त? अब ट्रेन चढ्ने, अनि कति टाइम भइसक्यो, पटी आउँछ घरि सुसु आउँछ, टोइलेट पनि टाढो छ। अघिको काकु यहाँ आउँदै हुन्छ पैसा चेन्ज गरेर। अब हामी चाहिँ ट्रेनमा जाने हस्। ड्याडी त नि आउँदै हुनुहुन्छ अरे। आयो ड्याडी हामीलाई खोज्दै होइसिन्छ होला है। है मामु र छोरी त ट्रेनमा चढिरहेको छौँ, ड्याडी चाहिँ हामीलाई खोज्दै होइसिन्छ होला, पर होइसिन्छ होला, पर पर पर।
Bye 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 Botany.
Bhatbhateni bye bye. अब सी you next time. अब त धेरै अलि पछि नै आउँछु होला है। है अब त पछि आउने हस्। आमामामा।